ओके, 5 बजिसकेपछि यति बेला र हरेक शुक्रबार 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म यो कार्यक्रम बज्ने गर्दछ र आज अन्तिम शुक्रबार हो। अन्तिम शुक्रबार हामी बाहिर कुनै एक भेन्यूमा चाहिँ हुने गर्दछौँ सेलिब्रेटी अफ the मन्थको साथमा। रेडियो कान्तिपुरमा यो महिनाको लागि सेलिब्रेटी अफ the month को हुनुहुन्छ भनेर थाहा छ हाम्रो श्रोतालाई?
अवश्य पनि एउटा व्यक्ति मात्रै नभइकन पुरै ब्यान्ड नै इन्भल्भ रहेको छ। यसपटक हामीले सेलिब्रिटी अफ the month भनेर एक्सेस ब्यान्डलाई लिएका थियौँ र यो महिनाको अन्तिम शुक्रबार भनेपछि म यसले अघि नै भनिसकेको छ कि हामी we are suppose to go somewhere else, त्यसमा त्यहाँ गएर चाहिँ स्पेसल प्रोग्रामहरू अर्गनाइज गर्ने गर्दथ्यौँ भनेदेखि आज चाहिँ केही कारणवश भन्दा पनि धेरै साथीहरूलाई थाहा भइसकेको छ, we are in road actually, radio on wheels भन्ने कार्यक्रम हामी रोड सोमा गइरहेका थियौँ पूर्वमा र हाम्रो सहकर्मी साथीहरू अहिले पश्चिममा हुनुहुन्छ।
अहिले
त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँको कार्यक्रम सुचारू ढङ्गले चाहिँ लैजान सकेनौँ।
बिचमा अलिकति ग्याप भयो, हामी 2 हप्ता जस्तो कार्यक्रम ग्याप भए पछाडि चाहिँ हामी भर्खरै मात्र आएका छौँ स्टुडियोमा, होइन?
र अहिले भने चाहिँ स्टुडियोमा चाहिँ तपाईँको एकदमै मनपर्ने गायक हुनुहुन्छ एक्सेस ब्यान्डका भोकलिस्ट सन्दीपजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, thank you.
र खासमा चाहिँ अब अघि नै हामीले भनिसकेका छौँ, अब लास्ट टाइम पनि हामीले भनिसकेका थियौँ कि हामी एउटा स्पेसल भेन्यूमा गएर तपाईँको फ्यान्ससँग इन्टरेक्सन गर्ने कार्यक्रम हामी गर्नेछौँ भनेर होइन। अहिले चाहिँ एकदमै त्यो तपाईँ के डिसपोइन्ट हुनुभयो?
होइन, छैन छैन छैन, नो नो नो, जे छ एकदम ठिक छ भनौँ न।
होइन, डिसपोइन्ट त ठिक छ है, अवश्य पनि सम अदर डे प्रब्लली होइन।
या स्योर स्योर।
र ब्यान्डका मेम्बर्सलाई पनि लिएर आउने भनेर हामीले भनेका थियौँ, तर कारणवश तपाईँले
होइन हजुर, हामीले आज हजुर अस्तिको पालि मैले नै ब्यान्ड मेम्बर्सहरूलाई लिएर आउँछु भनेको थिएँ, तर हाम्रो एक दुईवटा कुराहरू मिलेन कि हाम्रो एकजना साथी बाहिर जाँदै हुनुहुन्थ्यो, त्यो भएको कारणले दुई चारवटा कामहरू ब्यान्डकै काममा उनीहरू लागिरहेको छ।
हजुर हजुर,
म पनि अहिले त्यहाँ हुनुपर्ने थियो, तर आज फेनेटिक फ्राइडे भनेर यहाँ आइपुगेको होइन।
you C कमिटमेन्ट होइन, कमिटमेन्ट दिइसकेपछि चाहिँ you have to be there भन्ने टाइपको।
यस हजुर, त्यही भएर एक्चुली मैले पनि बिर्सिसकेको थिएँ होइन।
हजुर
त्यसपछि हिजो पनि म प्र्याक्टिसमा थिएँ, भएर ठ्याक्क तपाईँको म्यासेज आउँदाखेरि म झसङ्ग भएँ, सबैजना आउनु पर्ने तर अब मिलेन भनौँ न, मिलाउन खोजेका थियौँ तर मिलेन।
हजुर हो
अब त्यो भएको कारणले आज पनि म एक्लै आइपुगेँ।
हजुर, एटलिस्ट तपाईँ आइदिनु भयो।
हजुर
र तपाईँले भर्खर मात्र टिजर प्रिमियर गर्नुभयो होइन? र
हजुर हजुर, हामीले त्यही हाम्रो घर गाउँ एल्बमबाट च्याङ्बा भन्ने बोलको गीतको चाहिँ टिजर आज फालेका छौँ र होपफुली यो एक महिना जस्तोमा भनौँ न भिडियो पनि फाल्छौँ होला।
हजुर भिडियो पनि आउँछ। ओके, सो कस्तो खालको रेस्पोन्स पाउनु भएको छ अहिले?
रेस्पोन्स भन्नाले हामीले अघि भर्खर मात्र रिलिज गरेको हो होइन,
भर्खरै? ओके,
अझै मात्र।
त्यो हजुर त्यो टिजर त रिलिज गर्नुभन्दा पहिला नै कहिले आउँछ भन्ने कुराहरू चाहिँ भइरहेको थियो, किनकि हामीले लास्ट मन्थ भनौँ न वेभ टुर हुने बेलामा जावलाखेल ग्राउन्डमा एल्बम लन्च गर्दाखेरि त्यो गीतले एकदम रेस्पोन्स पाएको थियो होइन।
आउँछ हो।
त्यो भएको कारणले नै हामीले त्यसको भिडियो मेकिङ गर्नुपर्छ भन्ने प्लानिङमा लागेका हौँ हामी र त्यसैको आज चाहिँ टिजर रिलिज गर्यो। लक्किली यहाँ फिनेटिक फ्राइडे भएर गुड फ्राइडे नै भयो भनौँ न हाम्रो लागि।
गुड फ्राइडे बेस्ट भएको छ।
र गीत हामी सुन्ने पनि छौँ आज। च्याङ्बा गीत चाहिँ हामी बजाउँछौँ एकछिनमा हामीसँग
हजुर डेफिनेटली, हजुर
एक्ज्याक्टली। र सबै साथीहरूलाई चाहिँ हामी के अवगत गराउन चाहन्छौँ भने आज तपाईँ फेस टु फेस सन्दीपजीलाई अथवा एक्सेस ब्यान्डका मेम्बर्सलाई भेट्न नपाए पनि उहाँले तपाईँलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ उहाँको गीत गाएर है।
अवश्य पनि र गिटार।
त्यही जमर्को साथ आउनुभएको छ नि आज विथ गिटार।
हजुर एकदम एकदम एकदम,
ओके,
र हामी अवश्य पनि सन्दीप जीको गीत सुन्नेछौँ, एक्सेस ब्यान्डको गीत सुन्नेछौँ, तर ब्रेक पछाडि मात्रै होला, किनभने ब्रेक हाम्रो लक्ष्मी दाईले ब्रेक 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 भनेर भन्दै हुन्थ्यो अगाडि नै, ब्रेकमा छौँ, त्यस पछाडि मस्त गीत सुन्ने भनेर भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ हामी ब्रेकमा नै जाउँ होला, कसो ब्रेक पछाडि फेरि आउनेछौँ फनाटिक फ्राइडेमा।
मजासँग गाइदिनु भयो। र तपाईँले चाहिँ हिजो पनि मैले तपाईँलाई कल गर्दाखेरि प्र्याक्टिसमै हुनुहुन्थ्यो है, अनि बाहिर जाने चाहिँ के प्लानहरू छ तपाईँको?
thank you. हजुर हजुर, हाम्रो अस्ट्रेलिया टुरको प्रिपेरेसन चलिरहेको थियो अहिले, त्यही भएर त्यो प्रोसेसमै छ, सो त्यसैको लागि अलिक प्रिपेयर गरिरहेको थियो र यहाँ पनि दुई चारवटा सोजहरू छ।
सो छ? हजुर हजुर,
सो
के आउट अफ भ्याली कि भ्यालीमै?
आउट अफ भ्याली पनि, भ्यालीमा पनि र त्यस्तै गरेर अब्रोड पनि छ भनौँ न।
अब्रोड पनि छ। ओके,
भनेपछि एक्सिस ब्यान्ड फेरि अब जुर्मुराइरहेछ भन्नाले मतलब अब
केही वर्ष पासिभ थियो, अहिले चाहिँ एक्टिभ, प्रोफेसनल्ली नै एक्टिभ हुनुहुन्छ अहिले चाहिँ भन्नु पर्यो।
हजुर हजुर, त्यही भन्नु पर्ला अहिलेलाई।
र अस्ति नै लास्ट टाइम चाहिँ अलिकति फेसबुकमा अथवा हुन्छ नि सामाजिक सञ्जालमा त्यति साह्रो एक्टिभ छैन, हामीले चाहिँ आफ्नो ब्यान्डको बारेमा केही इन्फर्मेसनहरू दिँदैनौँ भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर हजुर,
अहिले चाहिँ के चेन्जेस छ?
अहिले जे तपाईँको सल्लाह सुझावहरू लिएका छौँ भनौँ न हामीले। अहिले हामी त्यस गरि नै रहेको छौँ सबैतिर। हजुर
So marketing is the must अहिले।
हजुर, जो दिखता है वो बिकता है।
हो, जो दिखता है वो बिकता है। राइट। सो गीतहरू अब हुन्छ नि, अहिले त अब धेरै पछाडि तपाईँ आइहाल्नुभयो होइन, फेरि क्रिएसन के छ अब सबै बारमा बजाइसकेपछि होइन, नयाँ गीत पनि केही गरौँ कि भन्ने खालको के छ?
हजुर हजुर, हामीले गरी पनि रहेका छौँ अहिले होइन। एक दुईवटा मुभिजहरूको लागि पनि हामी ब्यान्ड नै बसेर गरेका छौँ। चाँडै नै सुन्न पाउनुहुन्छ होला तपाईँहरूले।
वाउ।
र यो अब झन्डै झन्डै ब्रेकमा जाने बेला पनि भएको छ। हामी लक्ष्मी दाई, हामीसँग गीत रेडी छ है, च्याङ्बा। यो कस्तो खालको गीत हो यो?
यो चाहिँ एक्चुली यो गीत चाहिँ आजभन्दा हुन्छ नि 15-20 वर्ष अगाडि मेरो एकजना दाइले गर्नुभएको गीत थियो होइन।
हजुर,
र यसलाई चाहिँ हामीले त्यो ब्यान्ड चाहिँ भइरहेको ब्यान्ड हुनुहुन्थ्यो लहर ब्यान्ड, र त्यो गीतलाई हामीले गरेका छौँ अहिले चाहिँ। अनि यो चाहिँ अलिकति हाम्रो हेमोरी कालीनगर जुन फर्स्टमा बज्यो त्यसैको रक भर्जन भन्न सुहाउँछ कि अलिकति, मैच्याङ तिम्रो गालैमा मै खाने रहर छ।
ए हजुर।
ओहो,
यो गीत बजाउँ कि स्मिता, हामी ब्रेक पछाडि बजाउँ? हामी लक्ष्मी के गर्नु, गीत बजाउँ, अलिकति गाएर सुनाइदिनुहोस् न यो गीतलाई पनि, मिल्छ भने।
okay.
ओहो, एक्चुली यो गीत चाहिँ अलिकति रकमै छ होइन, त्यही पनि कस्तो छ भनेपछि मैच्याङ तिम्रो गालैमा मै खाने रहर छ, हिमालको काखैमा माया लाउने मन छ च्याङबा, यस्तै यस्तै टाइपको छ भनौँ न।
एकदम रमाइलो खालको रहेछ सुन्दाखेरि नै, र तपाईँले अलिकति गाएर सुनाइ पनि दिइहाल्नुभयो। र बिल्कुलै नयाँ गीत हो नि होइन, एकदमै तपाईँहरूको तर्फबाट चाहिँ।
हजुर हजुर, हाम्रो तर्फबाट। हजुर
र हामी अहिले सुनाउँछौँ च्याङ्बा, एक्सेस ब्यान्डको बिल्कुलै नयाँ गीत रहेको छ। त्यस पछाडि ब्रेकमा जानेछौँ, ब्रेक पछाडि फेरि हामी अन्य गीत सुनाउनेछौँ। अरू गीत पनि सुनाउनुहुन्छ नि होइन?
हजुर,
र आज सन्दीपजीले अरू गीत पनि सुनाउनुहुन्छ। अहिलेको लागि गीत सुनाउँदैछौँ च्याङ्बा।
Right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे, हामी दुईको साथ। टेक्निकली हामीलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले। र आजको कार्यक्रममा आजको यो महिनाको अन्तिम शुक्रबार हो यो। तपाईँ रेगुलर लिसनर हुनुहुन्छ भने तपाईँलाई थाहा छ, हामी एउटा स्पेसल भेन्यूमा जान्छौँ र यो हाम्रो सेलिब्रिटी अफ the मन्थसँग प्रत्यक्ष भेट गराउँछौँ हाम्रो विनर साथीहरूलाई। तर आज त्यस्तो नभइकन हाम्रो साथमा हुनुहुन्छ हाम्रो सेलिब्रिटी अफ the month सन्दीपजी। तर स्पेसल भेन्यू त हो, तर आउट अफ स्टुडियो चाहिँ होइन।
हो होइन,
हामी स्टुडियोमै रहेर उहाँसँग मात्रै कुरा गरिरहेका छौँ। विशेष त आज हामीले गीत मात्रै उहाँको सुनिरहेको छौँ।
गीत सुनायो त्यही त। र के कारणले हामीले फनाटिक फ्राइडेको यो चाहिँ रेगुलर हामी जुन रूपमा गर्थ्यौँ त्यसलाई ब्रेक गऱ्यौँ भनेर पनि हामीले सुरुवातमा भनिसकेका छौँ। र अब भने फेरि अर्को गीत सुन्ने बेला भइसकेको छ होइन? उहाँले प्रत्यक्ष लाइभ गाउँदै हुनुहुन्छ गिटारको साथमा। र अबको क्रममा हामी कुन गीत सुनाउँछौँ हाम्रो श्रोताको लागि सन्दीपजी?
कुन चाहिँ गीत सुनाऊ होला?
गीत त धेरै छन्।
हुन्छ, त्यही त, गीत धेरै छ, समय थोरै छ।
मुस्कान भन्ने गीत गाउँछु भनेर भनिराख्नु भएको थियो अघि चाहिँ, कि चेन्ज गर्नुभयो माइन्डमा?
हुन्छ हुन्छ हुन्छ, त्यही गरौँ।
ओके,
अहिलेको लागि तपाईँ पनि सुन्नुहोस् सन्दीपजीको गीत त चाहिँ भनौँ न तपाईँले ब्यान्डको तर्फबाट सुन्नु नै भएको थियो र उहाँले अहिले लाइभ गाउँदै हुनुहुन्छ, त्यो पनि सुनेर इन्जोय गर्नुहोला।
अब तपाईँले मायाको गीत गाउनुभयो होइन, अब मायाको दिन पनि आइसकेको छ अब है, मायाको दिन 14 फेब्रुअरी, र तपाईँले त अब आफ्नो 14 फेब्रुअरी जुन चाहिँ स्पेसल मान्छे हुनुहुन्छ उहाँलाई त मिस गर्नुहुन्छ होला पक्कै पनि।
Thank you. मायाको दिन। हजुर एकदम।
के छ प्लान
अहिलेसम्म त्यस्तो प्लान्सहरू केही पनि छैन है।
अहिले चाहिँ?
यही अझ यही एल्बम केही
स्काइप गर्ने अथवा केही हुन्छ नि कुराकानी गर्ने होला सायद होइन?
हेरौँ के हुन्छ।
अहिले चाहिँ अहिलेको प्लान त अवश्य पनि तपाईँ टाढा हुनुहुन्छ अहिले त होइन?
हजुर,
नर्मली के गर्नुहुन्छ भ्यालेन्टाइन्स डेमा?
नर्मली त्यही भ्यालेन्टाइन्स डेमा अब
How romantic are you?
त्यस्तो साह्रो छुइनँ होला, अलिअलि अलिअलि।
अलिअलि अलिअलि
होइन, आफ्नो आफ्नो पर्सनल व्यक्तिको लागि त रोमान्टिक नै हुनुहुन्छ होला।
त्यो त मेरो वाइफलाई नै सोध्नुपर्छ।
है। ओके, त्यसको लागि चाहिँ अब हुन्छ नि, अब कुनै कुनै दिन चाहिँ त्यस्तै मौका पायो भने चाहिँ हामी सोधौँला, तर तपाईँ चाहिँ नभन्ने।
संयोग मिले खण्डमा
के गर्नुभएको छ एकदम हुन्छ नि, मैले चाहिँ यो गरेँ एकदमै I feel that was romantic moment for me भन्ने खालको केही छ?
त्यस्तो त केही पनि छैन। जस्ट अब वाइफलाई डिनरको लागि लिएर गएको थिएँ इन the restaurant होइन, क्यान्डल लाइट डिनर भनौँ न।
फिल्मी स्टाइल कि? Okay, that was romantic for you.
रमाइलो नै रहेछ त्यो।
Right. ए अब यसपटक चाहिँ उहाँले केही प्लान गर्नुभएको छैन, किनभने उहाँलाई आनन्दै भएको छ अहिले चाहिँ होइन, खर्च धेरै हुँदैन नि त, के कसो?
टाढा हुनुहुन्छ उहाँ।
खै त्यो तपाईँले भोग्नु भयो होला, मलाई थाहा छैन।
तिमीले भोगिसकेको कुरा हो।
भोगिसकेको कुरा भन्नाले मैले यो प्रश्नमा चाहिँ मैले मेरो भोगाइको कुरा कताबाट आयो
होइन, तपाईँले भोग होइन त सन्दीपजीले तपाईँले भोग्नु भएको होला भन्ने पछाडि मात्रै सोधेँ मैले।
होइन? खर्च धेरै हुन्छ नि त भन्न खोजेको कि मैले चाहिँ होइन।
ए खर्चको कुरा, मैले चाहिँ खर्चको कुरा गरेँ होइन, खासमा खर्चको कुरा चाहिँ गरेँ होइन मैले, अरू अरू कुराहरू हो भनेको नि।
अब तपाईँ ओके, के गरेको त उसो ओके, तिमी चाहिँ मक्ख पर्दैछौ होइन, तिम्रो चाहिँ के प्लान छ होला नि त? अब नाक फुलाइ फुलाइ कुरा गरिरहेको छौ।
मेरो त केही छैन हेर, चाहिँ अब यो वर्ष योभन्दा अगाडि पनि केही भएन र अब सायद आउने दिनमा पनि केही हुन्न कि जस्तो लाग्छ।
तिम्रो लागि हरेक दिन प्रेम भ्यालेन्टाइन्स डे होला नि त सायद,
हरेक दिन प्रेम दिवस हो।
365 दिन नै होइन
है, हुन पनि सक्छ। Okay, so we gonna talk about these things later on. तर अहिले भने फेरि सानो कमर्सियल ब्रेकको पालो भएको छ र ब्यान्ड्सको बारेमा पनि हामी कुरा सोध्नेछौँ छोटो मिठो, र प्लानको बारेमा त उहाँले भनिसक्नु भएको छ। सोज अब्रोडमा कन्सर्ट्स हुँदैछ, सोज हुँदैछ र नेपालमा पनि हुँदैछ भन्ने कुरा त तपाईँलाई थाहा भइसकेको छ। कहाँ कहाँ हुँदैछ भन्ने कुरा चाहिँ उहाँले डिटेल पनि दिनुहुनेछ यदि उहाँले दिन खोज्नु।
चाहनुभयो खण्डमा दिनु पनि हुन्छ होला, किनभने त अब दर्शकहरू त इच्छुक हुनुहुन्छ नि त, उहाँहरूको चाहिँ पर्फर्मेन्स चाहिँ अब गीतमा झुम्नको लागि रम्नको लागि चाहिँ अब इच्छुक हुनुहुन्छ भने दिनु पऱ्यो नि त होइन।
यस, एक्ज्याक्टली। र अहिले भने तान्नु पऱ्यो नि त होइन? एक्ज्याक्टली। र अहिले भने सानो कमर्सियल ब्रेकको पालो, ब्रेक पछाडि will be right back. हजुर, स्वागत छ फेरि पनि त्यो लास्ट कमर्सियल ब्रेक पछि। अब भने हामी कुनै पनि ब्रेक्समा जाँदैनौँ किनभने हामीसँग टाइम थोरै मात्रै बाँकी छ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र आजको दिनमा आज हामी कुनै अर्को स्टुडियोभन्दा बाहिर होइन कि स्टुडियोमै कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हुन त हामीले we are suppose to go somewhere else with our winners र फेस टु फेस हाम्रो सेलिब्रिटी अफ the मन्थसँग प्रत्यक्ष भेट गराउने चाहिँ
हामीले गर्दछौँ
गर्ने गर्दछौँ, गर्नुपर्ने हो। तर आज हामीले कारणवश चाहिँ गरेका छैनौँ। तर पनि तपाईँहरूलाई हामीले डिसपोइन्ट गरेका छैनौँ। हामीले सन्दीपजीलाई लिएर आएका छौँ र उहाँसँग थोरै कुराकानी साथमा धेरै गीतहरू उहाँले चाहिँ गाउनुभयो लाइभ।
भरपुर।
धेरै भन्दा पनि दुईवटा गीत गाउनुभयो, तर पनि लामै गीत गाइदिनु भयो।
दुईटा गीत अनि लामो र नयाँ गीत पनि हामीले सुनायौँ च्याङ्बा, र जसको अब भिडियो केही दिनमा होइन अब 30-40 एक महिना पछाडि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
र
एकदमै रमाइलो गीत रहेको थियो है स्मिता, त्यो मलाई चाहिँ मन पऱ्यो एकदम पर्सनल्ली।
कस्तो खालको गीत, कस्तो खालको गीत हो भन्ने कुरा स्लाइटली केही हिन्ट पाउन मन छ भनेदेखि टिजर आज भर्खर रिलिज गरिसक्नु भएको छ उहाँले।
हजुर
तपाईँले चाहिँ युट्युबमा सर्च गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ कि कसो?
हजुर, डेफिनेटली।
ओके, सो तपाईँले सोज गर्दै हुनुहुन्छ अनि हुन्छ नि after such a long time तपाईँले आफ्नो ब्यान्डसँग सोज गर्दै हुनुहुन्छ होइन? सो कस्तो खालको फिलिङ्स हुन्छ नि after such a long gap? तपाईँले हुन त सोज त गरिराख्नु भएको छ तर ब्यान्डसँग नभइकन।
हजुर, कस्तो भने अब हजुर ब्यान्ड्सहरूले पनि यता छुट्टै छुट्टै गरिरहेको थियो सोजहरू अरूसँग मिलेर, त्यस्तै म पनि बाहिर सोजहरू चाहिँ गरिरहेको थिएँ।
छुट्टै छुट्टै, तर ब्यान्डसँगै गर्नुहुन्छ उहाँ पनि।
हजुर, यता ब्यान्ड गर्दाखेरि चाहिँ अब त्यो भए आफ्नो अरूको गीतभन्दा पनि बेसी आफ्नो गीत गर्नुपर्छ होइन। बाहिरतिर अब अरू सो पब्सहरूतिर सोजहरू गर्दाखेरि डेफिनेटली अरू गीतहरू गाइन्छ, तर यहाँ अब स्टेज चढेपछि डेफिनेटली आफ्नै गीत एक्सिसको गीतहरू पर्फर्म गर्नु पऱ्यो।
गाइन्छ।
त्यो गर्दाखेरि जो सब एक्साइटमेन्ट हुन्छ, नर्भस पनि हुन्छ धेरै पछि स्टेज चढ्दा होइन।
र
मिक्स फिलिङ्स भनौँ न। अब
अन्डरस्ट्यान्डिङ लेभल चाहिँ अरूसँग काम गर्दाखेरि त पक्कै पनि एकदमै थोरै नै हुन्छ होला। कस्तो पाउनु भएको छ?
थोरै भन्दा पनि आफ्नो टिमसँग गर्दाखेरि चाहिँ धेरै पाउँछौँ भनौँ न, अरूसँग थोरै होइन, आफ्नोसँग गर्दा चाहिँ धेरै पाउँछौँ, कम्फर्टेबल।
धेरै पाइन्छ, धेरै कम्फर्टेबल फिल पनि हुने हो।
हजुर, डेफिनेटली।
र मलाई चाहिँ सोध्न मन लाग्यो नि स्मिता, जस्तो उहाँको अब केस मेरोभन्दा लामो रहेछ होइन, पहिला
तिम्रो त के छ? तिम्रो त थोरै सानै छ क्यारे।
सानै छ, पहिला पहिला पनि उहाँको लामो नै थियो। तर कस्तो भने अब सन्दीपजीसँग अब यतिको चाहिँ अब यो महिनाभरि कुराकानी हुँदाखेरि अगाडिको हप्तामा होइन यो अन्तर्वार्ता गर्दा अब बाहिर पनि हामी अब कुराकानी गर्दाखेरि मलाई चाहिँ अलिक लजालु स्वभावको लाग्यो, तिमीलाई कस्तो लाग्यो?
हामीले लास्ट टाइम पनि भनिसकेका थियौँ, अलिकति साई टाइप।
तर जस्तो तपाईँ स्टेज चढेपछि चाहिँ कसरी चाहिँ दर्शकहरूलाई चाहिँ खुसी बनाउनुहुन्छ त?
होइन, स्टेज चढ्दाखेरि चाहिँ मेरो अर्कै रूप आउँछ अरे भन्छन् साथीभाइहरूले होइन।
हजुर
अब यो कपाल अब अहिले बाँधेको छु, स्टेजमा चढ्दा खोल्नै पर्छ।
हजुर,
अनि त्यहाँ स्टेज चढेपछि त्यो लाइटिङले गरेर, त्यो गर्मीले गरेर, हिटले गरेर, पसिनाले गरेर मान्छे अर्कै हुन्छ भनौँ न।
सब कुरा बिर्सिनुहुन्छ होइन?
अलिकति हेभीतिर नै गइन्छ भनौँ न, साइनेस चाहिँ देखिँदैन स्टेजमा चाहिँ।
ओके,
तपाईँ आफूलाई मान्नुहुन्छ आफू लजालु स्वभावको छु भनेर?
होइन, छु, डेफिनेटली छु।
ए मैले त्यसो भए हामीले राइट सही कुरा नै भनेको छु होइन?
हजुर,
फिगर आउट हामीले सही नै गरिरहेको रहेछौँ। सो हुन्छ नि अब गीतहरू त तपाईँले रक गाउनुहुन्छ, तपाईँलाई कम्फर्टेबल फिल पनि रक गाउँदाखेरि हुन्छ भनेर भन्नुभयो नि।
रक भन्दा पनि जे होस् अब rock, slow rock, pop टाइपकै गीतहरू नै हुन्छ प्रायः जस्तो।
slow rock
जे होस्
नेपालमा त्यही चल्ने भएको कारणले गर्दाखेरि पनि त्यही गर्नुहुन्छ। तर सुन्दाखेरि चाहिँ कुन कस्तो खालको गीतहरू सुन्न मन पराउनुहुन्छ बिसाइड रक?
होइन, सुन्न त म सबै प्रकारको गीतहरू सुन्छु होइन, तर अब आफूले गर्दाखेरि चाहिँ खास अब मेरो भोइसमा कस्तो सुट हुन्छ भन्ने कुरा हो। किनकि मैले त्यस्तो धेरै हेभी गरेँ भने पनि मेरो भोइसमा सुट हुन्छ जस्तो लाग्दैन होइन। यतिकै सफ्ट रक टाइपको गीतहरू जस्तो अधुरो प्रेम, तिमी फेरि आउन, चिया पसल भयो, यस्तो यस्तो गीतहरू चाहिँ मलाई मनपर्छ। जस्तो अहिले सेकेन्ड एल्बम यो भर्खरै निकालेको एल्बममा पनि थियो हाम्रो गीतहरू, जस्तो मुस्कान गऱ्यौँ हामीले, त्यसपछि मेरो प्रेम, यस्तो टाइपको भनौँ स्लो रक टाइपको गीतहरू नै सुट हुन्छ र राम्रो लाग्छ जस्तो लाग्छ। सुन्न त सबै सुनिन्छ।
गाए अब चाहिँ गाउनको लागि चाहिँ तपाईँले चुज गरे पनि सुन्न चाहिँ सबै खालको सुन्न।
हजुर हजुर, डेफिनेटली।
हजुर।
नेपालमा कुन मनपर्छ तपाईँलाई ब्यान्ड?
नेपालमा ब्यान्ड चाहिँ म पहिल्यैदेखि नै, म सानो हुँदाखेरिबाट नै म मुक्ति दाईलाई फलो गर्दै आउँथेँ होइन।
हजुर, ब्यान्ड।
मुक्ति दाईहरू मलाई चाहिँ एकदम राम्रो लाग्थ्यो।
लास्ट टाइम पनि भन्नुभएको थियो क्यारे है।
हजुर
जस मुक्ति एन्ड रिभाइभल्सको गीत मनपर्छ भन्नुभएको थियो, मुक्ति नै मनपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो, मैले पनि बिर्सेँ होइन। तर जस मुक्ति साकीको गीतहरू चाहिँ फलो गर्छु, सुन्छु भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, होइन नेपालमा थुप्रै राम्रो राम्रो ब्यान्ड्सहरू छन् होइन, जस्तो सिनियर ब्यान्ड्सहरू हुनुहुन्छ, सबै राम्रो लाग्छ। तर अब यङ एजबाट नै म चाहिँ अब रबिन दाई, मुक्ति दाईहरूलाई चाहिँ फलो गर्दै आएको थिएँ।
जस्तो तपाईँको ब्यान्डलाई चाहिँ भनौँ न, ब्यान्डको जुन एउटा काम हुन्छ त्यसलाई कन्टिन्युटी दिनको लागि चाहिँ गाह्रो हुने हो, किनभने ब्यान्डका सदस्य टुक्रिएर सोलो एल्बमहरू निकालिरहेका हुन्छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि कस्तो छ भनेपछि अब खास त अब एज अ ब्यान्डलाई अब ब्यान्ड तरिकाले काम गर्दाखेरि धेरै राम्रो पनि फिल हुन्छ, सबै थोक हुन्छ। तर कस्तो हुन्छ नि अब कतै कन्सर्ट्सहरूतिर जानु पऱ्यो, यताउता इन्टरभ्युजहरूतिर जानु पऱ्यो भने अब सबैजना ब्यान्डै जान पनि अप्ठ्यारो हुन्छ अलिकति होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हो, त्यही रिजनहरू पनि हुनसक्छ ब्यान्ड टुक्रिनको कारण। अब सोजहरू कता भइरहेको हुन्छ तर प्रायः जस्तो जब भोकलिस्टलाई मात्र बोलाउँछन् होइन। हामी त्यो लाइभ सोजहरूमा धेरै नदेखिनुको कारण यो पनि हो जस्तो लाग्छ मलाई।
र अर्को कुरा नि, धेरै ब्यान्डको कुरा गर्नु पर्दाखेरि यो जुन चाहिँ म्युजिक इन्स्ट्रुमेन्टहरू बजाउने त छँदैछ, भोकल पनि छँदैछ, तर ब्यान्डलाई म्यानेज गर्नलाई पनि एउटा ब्यान्ड म्यानेजर भनेर पनि हामीले देख्दै आइरहेका छौँ होइन?
हजुर हजुर, हाम्रोमा चाहिँ ब्यान्ड म्यानेजर भन्नाले चाहिँ त्यसरी छैन अहिले होइन, किनकि अब हामी आफू नै भेट्नै अब अप्ठ्यारो तरिकाले भइरहेछौँ अहिले।
तपाईँकोमा कस्तो छ?
तपाईँहरूलाई थाहा छ म बाहिर थिएँ, मेरो गिटारिस्ट बाहिर थियो, त्यसरी आएर आफू नै म्यानेज भएको छैन, अब म्यानेजरै राख्ने बेला चाहिँ भएको छैन भनौँ न।
हो हो
ए हजुर,
त्यसो बिस्तारै गर्छौँ होला होपफुली।
हो। कहिलेकाहीँ चाहिँ हुन्छ नि अब
पहिला पहिला चाहिँ थियो हाम्रो होइन, तर त्यसपछि हामी सबैजना बाहिर बाहिर भयौँ, म्यानेजरले म्यानेज गर्दा झन् हामी सब बाहिर बाहिर भयौँ, त्यही भएर अहिले चाहिँ कोही छैन भनौँ न।
आफै म्यानेजर होइन अहिले त, आफै ब्यान्ड मेम्बर आफै म्यानेजर, झन् सजिलो।
हजुर हजुर,
र अर्को गीत क्रिएट गर्दाखेरि क्रिएसनको टाइममा हुन्छ नि, कहिलेकाहीँ चाहिँ हामी साथीभाइहरूसँग कुरा गर्छौँ, स्काइप गर्छौँ अथवा भाइबरमा कुरा गरेर आउँछौँ, कहिले जेसुकै होस् कुरा गर्दाखेरि के के कुराहरू फुरिरहेको हुन्छ होइन? तपाईँकोमा कहिले केही भएको छ जस्तै अब ल कुरा गर्दा गर्दा यस्तो खालको क्रिएसन मेरो आइहाल्यो है, मैले यस्तो खालको क्रिएट गरिहालेँ, कस्तो लाग्छ सुनाऊ भन्ने यस्तो खालको केही छ?
होइन होइन, हुन्छ हुन्छ। कस्तो जस्तो म युकेमा थिएँ होइन, मेरो ब्यान्ड मेम्बर्सहरू यता थियो, अनि हामीले चाहिँ अब एल्बममा एउटा मोटिभेसनल सङ राखौँ भनेर हामीले प्रिपेयर गर्दै थियो।
हजुर।
त्यस्तै मैले अब युकेमा हुँदा नै म साथीले एउटा लिरिक्स गर्नुभएको थियो, मैले कस्तो किसिमको खोजेको थिएँ त्यो लिरिक्स लेख्यो होइन। त्यसपछि मैले त्यसलाई अलिअलि ट्युनिङहरू गरेँ। त्यसपछि मैले यता साथीहरूसँग भाइबर वाट्सएपहरूमा कुरा गर्दा, फेसबुकमा कुरा गर्दा यो गीत गर्नुपर्छ एल्बमको लागि, एउटा डिफ्रेन्ट टाइपको सङ हुन्छ भनेर त्यसलाई हामीले आएर गर्न प्रयास गऱ्यौँ होइन। तर यहाँ आएर गर्दाखेरि चाहिँ के भयो भने फेरि त्यो गीत चाहिँ एउटा मुभीमा जाने भयो कि, त्यो भएको कारणले चाहिँ अब हुन्छ नि त्यसरी कनेक्सन भइरहेको थियो जो साथीभाइहरूसँग फुरेको, मैले उता गरेँ, यिनीहरूले त म्युजिक गर्यो, सो डेफिनेटली अब मिक्सअप भएर अब चाँडै नै त्यो गीत बजारमा आउँदैछ भनौँ न।
ए हजुर।
र हामी अहिले भनेपछि अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। धेरै कुराहरू गर्न बाँकी नै थिए, तर पनि अब समय अझै पनि छ हामीसँग भन्नाले आउने दिनहरूमा त्यति बेला हामी एक्सिस ब्यान्डको बारेमा धेरै कुराकानी गर्नेछौँ। नयाँ गीत त हामीले अवश्य सुनाउनेछौँ, सुनाइ पनि रहेको छौँ र आज भर्खरै मात्र पनि च्याङ्बा गीत हामीले रिलिज गरिसकेका छौँ रेडियो कान्तिपुरको यो फनाटिक फ्राइडेबाट। र एक महिनाभरि हामीलाई टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. मलाई पनि अब मलाई र एक्सिस ब्यान्डलाई एक महिनासम्म झेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो श्रोताबिनहरूलाई पनि thank you so much भन्न चाहन्छु र यसरी नै माया गरिरहनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you so much. अब भने अर्को हप्ता हामी फेरि पनि फनाटिक फ्राइडेमा आउनेछौँ, त्यतिसम्म हामीलाई बिदा दिनुहोस्। नमस्ते।